60 लाख दलितहरूले हेर्नै पर्ने खगेन्द्र सुनारको भिडियो।
हामीलाई चाहिँ यसमा कुनै पनि हतार छैन त यसमा चाहिँ।
होइन, तर पनि तपाईँको योजना होला।
यसमा तपाईँले भनेको जस्तो हामीलाई कति पनि हतार छैन। राज्यलाई लाज छैन भने मलाई लाज छैन।
राज्यका सबै निकायमा दलितहरूको समावेशी प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने लगायतका माग राख्दै अभियन्ता खगेन्द्र सुनार नेल हालेर माइतीघरमा आन्दोलित छन्। माइतीघर त्यही ठाउँ हो जहाँ नेपालका हरेक समस्याको समाधान अन्ततः आन्दोलनबाट खोज्ने गरिन्छ। एक महिनाभन्दा लामो समयदेखि कैदी तथा राजबन्दीले लगाउने झन्डै 2 किलोको नेलसहित आन्दोलनमा उत्रिएका खगेन्द्र सुनार दैलेखबाट काठमाडौँ आएर माइतीघरमा धरनामा बसेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा एकजना पनि दलित समुदायको मन्त्री नभएको भन्दै खगेन्द्र आक्रोशित भएर आन्दोलनमा उत्रिएको बताउँदै आएका छन्। ओली सरकारले दलित समुदायबाट एकजनालाई राज्यमन्त्री बनाए पनि अहिलेसम्म मन्त्री परिषद बैठकमा बस्न मिल्ने पूर्ण कार्यकारी मन्त्री भने बनाउन सकेको छैन। ओली सरकारले दलितमाथि विगतमा पानी पनि नदिने तथा दलितलाई छुवाछुतकै अवस्थामा विभेद गरेको भन्दै खगेन्द्र यस्तै लामो आक्रोश पोख्दै आन्दोलित भइरहेका छन्।
अस्ताउँदै गरेको सूर्य केपी ओलीलाई हतार छैन भने उदाउँदै गरेका सूर्य खगेन्द्र सुनारहरूलाई हतार छैन। हामी त मध्यको बल्ल 12 बजे बल्ल यहाँ आइपुगेका छौँ। केपी ओली ऊ पर पुगिसकेका छन् डाँडामा। केपी ओलीलाई हतार छैन भने मलाई चाहिँ हतार छैन। तर मैले बार बार भन्ने गरेको र अहिले आएर मलाई चाहिँ महसुस भएको कुरा के हो भने यत्रा मानिसहरूलाई दलित बनाएर, यत्रा मानिसहरूलाई अपमानित गरेर, यत्रा मानिसहरूलाई यसरी नेल लगाएर जेलमा हालेर कोचेर राखेर त्यसरी नेल लगाएर राख्ने मानिसहरूको प्रधानमन्त्री बन्ने, दलितको प्रधानमन्त्री बन्ने वा यहाँका गरिबहरूको, यहाँका चाहिँ तल परेका समुदायको प्रधानमन्त्री बन्ने जुन उहाँको त्यो नियत छ, मैले अस्ति पनि भने केपी ओली हिटलर भन्दा पापी हुन् के।
दलितका लागि दलित अभियानका नाममा आन्दोलन सुरु गरेका खगेन्द्रले देशभरका 60 लाख दलितको प्रतिनिधित्व गर्दै आन्दोलनमा होमिएको पनि बताइरहेका छन्। देश विदेशबाट खगेन्द्र सुनारको आन्दोलनमा लाखौंको संख्यामा सहयोग तथा समर्थन पनि छ। माइती घरमा पनि उनले आन्दोलन सुरु गर्दा सयौं दलित समुदायको युवाहरूको सहभागिता थियो, अहिले पनि भइरहेकै छ। देश विदेशबाट दलित समुदायका युवाहरूले गरेको सहयोग चन्दा रकमकै जोडबलमा खगेन्द्र निरन्तर आन्दोलित छन्।
ठुलो समुदाय जन्मिँदै अपमानमा परेको छ। अर्को दोस्रो मान्छेले के काम गर्यो दाइ त्यस्तो कि ऊ जन्मिँदै ठुलो बन्यो? हामीले के अपराध गर्यौँ कि हामी जन्मिँदै यसरी चाहिँ नेल लगाएर चाहिँ निस्किनु पर्ने? हाम्रो अपराध के हो? बिना गल्तीमा हाम्रा हातखुट्टा बाँधेर कहिले भेरीमा बगाउने, कहिले कर्णालीमा बगाउने, प्रत्येक दलितहरू गर्भदेखि नै असुरक्षित भएर समाजमा आउनुपर्ने यो समाज कस्तो समाज निर्माण गरौँ? हामीले राजा फाल्यौँ, राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। संसारले आज हाँसेर सुक्खको घाँस ढुक्कले खाएर निदाउँदै गर्दा दलितहरू एउटा हातले आँसु पुछेर अर्को हातले घाँस निल्नुपर्ने यो अवस्थाको सिर्जना कसरी भयो?
उनलाई खास गरी भारतबाट ठूलो संख्यामा दलित युवाहरूले साथ दिइरहेका छन्। रुकुम पश्चिमको सोती गाउँमा अन्तर्जातीय विवाह गर्न गएका जाजरकोटका युवा नवराज विक लगायत 6 जनाको विभत्स हत्या भएपछि जाजरकोट प्रहरी कार्यालय अगाडि आमरण अनसन बसेर अभियन्ताका रूपमा उदाएका खगेन्द्र आज लाखौं दलित समुदायका युवाहरूमाझ परिचित भएका छन्।
यस्तो खालको कार्यक्रम पहिलोपटक हुँदैछ। काङ्ग्रेस भएर दलितहरू काठमाडौँ आए, एमाले भएर आए, माओवादी भएर आए, तर दलित भएर पहिलोचोटि आउँदैछ। अर्काको मुद्दा वकालत गर्न धेरै पटक दलितहरू काठमाडौँ आए, तर असोजको 3 गते संविधान दिवसको दिन आफ्नो मुद्दा सोध्नलाई आउँदैछ। सिंहदरबारको अगाडिपट्टि उभिएको पृथ्वीनारायण शाहको शालिगको चोर औँला जस्तै दलितहरूले अर्को चोर औँला उठाएर एकचोटि चाहिँ सिंहदरबारसँग जुरुक्क उठेर दह्रो खुट्टा टेकेर आँखा जुदाएर प्रश्न सोध्ने तयारी गरिरहेका छन्।
हालै उनले अभियन्ताका रूपमा भारतका विभिन्न ठाउँको भ्रमण गरेर त्यहाँ रहेका दलित युवाहरूसँग अन्तर्क्रिया पनि गरेका थिए। भारतमा रहेका दलित युवाहरूको आर्थिक सहयोगमा नै उनी माइती घरमा आन्दोलनमा उत्रिएका हुन्। उसो त खगेन्द्रलाई रुकुम घटनादेखि अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान लगायतमा देशमा रहेका दलित समुदायका थुप्रै युवा तथा बुद्धिजीवीको पनि साथ सहयोग छ। वर्षौंदेखि दलित समुदायमाथि जातीय विभेद भइरहँदा राज्य मूकदर्शक बनेको र राजनीतिक दलका नेताहरू झन पन्छिने गरेपछि नेपाली काङ्ग्रेसमा आस्था राख्ने भए पनि खगेन्द्र सुनार स्वतन्त्र अभियन्ता बनेर सडक आन्दोलनमा उत्रिएका हुन्। दैलेखको एउटा विकट गाउँमा जन्मिएर विगतमा पत्रकारिता समेत गरेका खगेन्द्रले अभियन्ताका रूपमा माइतीघर धरनामा महिनौदेखि बस्दा पनि किन ओली सरकारले उनको माग सम्बोधन गर्न सकेको छैन? त्यस पछाडि धेरै कारण र घटनाहरू जोडिएका छन्। त्यो भन्दा डरलाग्दो कुरा त 60 लाख दलितको आवाज लिएर समावेशी मागसहित आन्दोलनमा होमिएका खगेन्द्र सुनारलाई अहिले विभिन्न व्यक्ति तथा सङ्घ संस्थाको भद्र सहयोग तथा समर्थन देखिन्छ। तर विडम्बना विभिन्न पार्टीमा लागेका दलित समुदायकै झोले नेता कार्यकर्ताका कारण उनको आन्दोलन यति बेला सङ्कटमा छ। सडकदेखि सदनसम्म खगेन्द्र सुनारको माइतीघर आन्दोलनबारे चर्चा र बहस पनि भइरहेको छ। माइतीघरदेखि नयाँ बानेश्वर संसद भवनसम्म पुगेर आन्दोलन गर्दा उनी एकपटक संसद भवनबाटै पक्राउ परेर 3 दिनसम्म हिरासतमै बसेका थिए। चौतर्फी दबाव भएपछि प्रहरी हिरासतबाट रिहा भएका उनी फेरि माइतीघर धरनामा बसे पनि उनको माग भने सम्बोधन भएको छैन।
जाजरकोटको नवराज विश्वकर्माको हत्या र घटनाबाट, नवराज विश्वकर्माको मृत्युबाट हामी जन्मिएर जाजरकोटको भेरी नदीको किनारबाट काठमाडौँको बागमतीको यो किनारसम्म आउँदै गर्दा यो लामो यात्रामा साथ दिने म सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। समाजमा एउटा जातीय विभेद भन्ने एउटा समस्या छ। दलित र गैर दलित मिलाउँ र यसलाई आजै आगो लगाउँ, होइन भने फेरि भोलि यही कारणले समाजमा आगो लाग्यो भने चैत मासको डढेलो भन्दा खतरनाक यो आगो हुन सक्छ।
अहिलेसम्म उनका माग सम्बोधनबारे जिल्ला प्रशासन कार्यालय काठमाडौँ र गृह मन्त्रालय कसैले पनि जिम्मेवारी लिएको देखिँदैन र माग सम्बोधनको प्रयास भएको पनि देखिँदैन। एमाले नेतृत्वको सरकारमा काङ्ग्रेस प्रमुख सत्ता साझेदार भए पनि खगेन्द्र सुनार अहिलेसम्म पनि सडकमै छन्। तर 60 लाख दलित भनिए पनि माइतीघरमा दलित समुदायका युवा तथा प्रतिनिधिको भने कहिलेकाहीँ खडिरहने देखिन्छ। दलित समुदायबाट विभिन्न राजनीतिक दलको झण्डा बोकेका नेताहरू भने खगेन्द्र सुनारको आन्दोलनदेखि त्रसित छन्। एमाले, काङ्ग्रेस र माओवादी पार्टीमा विगतमा पटक पटक मन्त्री भएका र दलित आन्दोलनको सबैभन्दा ठूलो नेता मै हुँ भन्ने भ्रम पालेका नेताहरू पनि सत्ता साझेदार दलमै छन्। तर उनीहरू खगेन्द्र सुनारको आन्दोलनप्रति मौन देखिन्छन्। अघिपछि चर्को स्वर गर्ने अन्य दलित अभियन्ता पनि खगेन्द्र सुनारले यति बेला गम्भीर खाले 60 लाख दलितका लागि माग गरेको विषयमा खासै बोलेका छैनन्। सबैभन्दा ठूलो कुरा त नेपालमा पटक पटक दलित आन्दोलन उठे पनि किन भित्रभित्रै तुहिन्छन्? किन खगेन्द्र सुनार जस्ता धेरै अभियन्ता बिस्तारै कमजोर हुन्छन्? माइतीघरमा आन्दोलन हुँदा अरू माग तत्कालै सम्बोधन गर्ने सरकार किन दलितका विषयमा आन्दोलन हुँदा महिनौसम्म चुपचाप बसिदिन्छ? यसका पछाडि धेरै होइन, एउटै कारण छ। सरकार अहिले मात्रै होइन, सधैँ नै दलितमाथि अझै वर्षौंसम्म छुवाछुत तथा जातीय विभेद गरिरहन चाहन्छ। अनि 60 लाख दलित भनिएका दलित समुदायका मानिसहरू जात, धर्म, पार्टीका नाममा विभाजित भएर सहिरहन्छन्। कतै यही अवस्थामा खगेन्द्र सुनारको आन्दोलन पनि तुहिने त होइन, एउटा भयानक जोखिम छ।